ए बाबा, रवि लामिछानेलाई चिन्दिन भन्न नपाउने, यो कस्तो कानुन हो, यो कस्तो नियम हो, कतिसम्म कठोरता हो, यो कस्तो अमानवीय दुष्टता हो। मर भनेको छ, मा भनेको छ, मु भनेको छ, सुन्नै नसक्ने फोहोरी गाली गरेर तपाईँहरूले कुन सभ्यताको परिचय दिनुभएको छ? म तपाईँलाई एउटा ब्लड स्वेट एन्ड टियर जस्तो महान मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिलको एउटा भनाइ राख्न चाहन्छु। उहाँलाई एउटा कुरा ख्याल गर्नुहोला, यति धेरै प्रशंसा भयो, यति हनुमान चालिसा जपियो, यति बिरुदावली गाइयो, वाह चर्चिल भगवानको तहमा जानुभयो, भगवानको आलोचना गर्नु हुँदैन, बाइबल कुरान पुराण गीता जस्तै उहाँका हरेक भनाइहरू अकाट्य छन् भन्ने तहमा व्याख्या गरियो। चर्चिललाई टेन्सन भयो, 103 डिग्रीको ज्वरो आयो ऋषिजीलाई जस्तै। र चर्चिलले एडिटोरियल लेखे अथवा बेनामे आर्टिकल लेखेर के भन्यो भने यो विन्स्टन चर्चिल भन्ने मान्छे अहिले मात्तिएको छ, पात्तिएको छ, किनभने यो आलोचनाबाट मुक्त भएको छ, यो आफूलाई कमजोरी नै छैन जस्तो अहङ्कारी दम्बी भएर I am the state जस्तो।